दसैँ आउनै आँटेर त अनि काम।
है दसैँ जस्तो पनि लागेको है। हेलो नमस्ते सबैजनालाई जिउवा। आज लाग्यो अब
यहीँ थियो नि त भाउजू, बोल हो नि यहीँ बोल।
हजुर के भने? अँ त्यहीँ छ कुनाको बटुका।
के हो बोल भनेको र साग त सबै उ भएछ नि है।
केही हुन्न, केही हुन्न, यस्तो मिठो बनाउँछ।
आलु हालेर बनाउनु बहिनी, आलु हालेर मिठो हुन्छ नि तोरीको साग त।
आलु न,
पुग्छ पर्दैन आलु हाल्नु, के हाले पनि हुन्छ नि।
आलु हाल्यो भने चाहिँ आलु दुध फ्याँक्ला खालको आलु छ।
आलु हालेर पुग्छ पनि।
दुधी फ्याक्लो आलु छ अरे।
सानो सानो भनेको छ मैले ल्याएको छु।
हजुर हजुर,
सानो सानो आलु छ। अनि
यत्रो छ आलु।
त्यो भए जस्तै खोज्दा त म कहाँ जानु?
लक्ष्मी मम्मीकोमा पाउँछ छ त, लिएर आउनु भनेको छ, मागेर लिएर आउनु।
भएन लिएर आउनु मैले त सबै मिलाएर राख्न पऱ्यो है। अब आलु चाहिँ मैले हस्
उता त्यहाँ मुनि फोर्छ है। अब चिकन बनाउनु आँट्नु भएको छ ज्वाइँले चाहिँ यहाँ।
चिकन कसरी हाल्छ के हाल्ला?
चिकन डायमन्ड अर्जुन दाजुको फेभरेट हो।
त्यो त्यतिकै राखिदिनु, त्यतिकै राखिदिनु। यो भेन्डी पुरा मनपर्छ अरे।
यो हिजो किनेर ल्याएको हामीले,
अब साह्रै मनपर्छ अरे हौ ज्वाइँलाई।
निकालिराख्नु भएको छ। ल के के बनाउनुहुन्छ? ए आमा हौ,
के मनपर्छ पर्दैन हजुरलाई? यो मुलीको चाहिँ अचार बनाउनुहुन्छ बहिनीले है। अब कति हाल्नुहुन्छ कति बनाउनुहुन्छ,
कस्तो राम्रो निङ्ग्रो है,
काप्चे खाउँ जस्तो है, सिधै काप्चे खाउँ जस्तो कि।
कस्तो काँचै खान जस्तो अरे हेर्न, काँचै खान जस्तो चाहिँ छैन है दाजु, फेरि त्यस्तो चाहिँ नभनिदिनु है।
अनि पैसा चाहिँ महँगो पनि दिन्छ उहाँले, के गरेर होला कि त्यस्तो छ। त्यसलाई अहिले म भोट ल्याएर ठ्याक्कै पछारिदिन्छु, अहिले थाहा पाउँछ अहिले। मलाई यहाँ के गरेँ, के गर्छु यहाँ? निलो लाग्यो भने गएर सुत्छ। त्यो निलो लाग्यो त थाक्यो त भने असल के हो र? थाकिरहने, जहिले पनि थाकिरहने, खालि थाक्ने, खालि थाक्ने।
मैले कति काम गर्छु त भन्नु त, अनि काम गर्दिनँ त अहिले।
काम त पुरै नगर्नु, बिहान त्यत्रो सवारी कसले ल्यायो, त्यहाँ त्यत्रो एकछिन गोठमा गएर त्यत्रो भकाएर कसले सोऱ्यो, त्यत्रो गाई कसले दोह्यो, सबै काम त तपाईँकै चलेको छ नि।
मासु चाहिँ हो यसरी मजाले धुन्छौँ है हामी चाहिँ, यस्तो मजाले।
अनि जालीमा हाल्दैन हौ,
पर्दैन पर्दैन दाजु, अब प्लेटमा हाल्नुहुन्छ चाहिँ।
जाली चढिदिन्छ नि त।
यस्तो मजाले मजाले गर्नुहुन्छ है, खतरा बनाउनुहुन्छ छानी छानी।
अन्त
हाम्रो चाहिँ सिस्टमै यस्तै लुगा धोएको जस्तो पाराले। अर्जुन दाजु पो हो त बजारबाट ल्याउने बित्तिकै तपाईँले चाहिँ पकाउँछ प्रायः।
मान्छेहरूले अनि हामीले त्यहीँ गएर लाएर अहिले त्यहाँ नगर्नु लगाएको मैले त्यहाँ गएर कुकुरै कुकुरे देखेर मैले
यसरी
अन्त अझै पोल्छ पो त,
यो
पोलेको रहेछ,
दुहेर पनि
यता नि पोल्छ नि, पोलिदिन्छ नि, पोलिदिन्छ यता पनि।
पोलेकै रहेछ मासु त। अनि नपोलिकन लिएर आउँछु होला त मैले जिन्दगीमा एक बारको जीवनमा।
यो चाहिँ तोरीको साग है, हेर्नु परेन। ओहो यो कसरी के हो, के गरेको यो?
बनेको छैन है। यो हर्दी र नुन लगाएर मुछेर निचोरेर राखेको।
ओहो खतरा जस्तो छ नि त है।
अब आलु उसिनेर हालिदियो भरे
ए हो,
पाँचफोरन पड्काएर यहाँ तल्नुपर्छ।
यो के के रातो मुला अनि
के काँक्रा प्याज
काँक्रो गाजर होइन,
तर राम्रो हुन्छ मिठो है।
यहाँ सबै मिक्स गरेको।
उसले जस्तो बोल्यो त्यही त्यही भन्छ कि भन्छ।
यो आलु र तोरी भुट्नु होइन, आलु चाहिँ छैन, आलु पाइने
अब अस्तिको त मलाई ठिकै राम्रो भन्छ।
वा हुन्छ हुन्छ। ए रायोको साग र तोरीको साग र यो होइन,
तोरी साग लाउने, यो लाउने, यो आलु पाकेपछि तोरी लाउने।
मिस्का सुती गयो हेर्नु न। खोइ चिकन जहिले पकाइसक्नु भयो चिकन चाहिँ
ढक्कन चाहिँ भएको थियो
ढक्कन छ त नि यसको, किन ननिकाले?
नै यहाँ छोपिएको छ।
वा
दामी बनाउन आउने रहेछ है, कस्तो मिठो बनाउनु।
कस्तो मिठो बनाउनुहुन्छ। त्यो छोप्नु त अब दामी आउँछ भनेर त्यतिकै वाङ्गै राख्ने होइन है। अहिले त के के पस्छ भने
हाल्यो। अब यो तोरी आलु पाकेपछि तोरी लगाएर सानो सानो चलाएर मिलाइदिइहाल्छ नि।
खतरा बनाएछ नि त। मिस्का सुती गयो। ओहो साग
त्यहाँ अघिको आलु होइन, अघिको आलुमा चाहिँ माथिबाट साग लाउनु तोरी
खतरा बनाउँछ तर हाम्रो
एउटा होटेल खोल्ने के तपाईँ नेपालमा बसेर?
अब बिस्तारै आउँदैछ
भने
साँच्ची नै मजाले यस्तो गरेपछि तपाईँहरूको त यस्तो राम्रो हुन्थ्यो कि
खतरा बन्यो।
मोमोहरू पनि त्यस्तै मिठो बनाउनुहुन्छ, थुक्पा त्यस्तै
अब यो मजाले पकाउने होला होइन।
बेसी पकाउनु पर्दैन तोरी साग, ओइलाउनु हो सानो गरेर।
मिठो हुन्छ, चाउमिन कुक चाहिँदैन,
है यो चाहिँ एकदमै दामी अर्ग्यानिक।
साग पनि अर्ग्यानिक नै हो।
यसमा चाहिँ के के एड गरे अब अघि?
पाँचफोरन, कालो जिरा, अन्त आलु उसिनेको, तेलमा झाँटेर सट्टै लगाएको छुर्पी एड गरेछ।
ओहो
छुर्पी चाहिँ फुल गरेको छुर्पी, तर बिचरा मैले नै ल्याइदिएको, बिचरा पछिसम्म खाओस् भनेर थोरै लगाएको है, कम्ती ल।
कम्ती अरे अब
तर अब बेसी लगाउँ भने दामी हुन्थ्यो कि, तर बिचरा
हो धेरै लाउनु हुँदैन,
त्यो पनि अब त्यहाँ जुठो भने त्यहीँ हालेर मैले पनि खान्छु।
त्यहीँ हाल्दिनँ। तर होइन अलिकति त खान्छ म नि।
एकछिन नखेलाउनु है, यो फेरि पानी मलाउनु र मैले नमलाउनु भनेको कि खान्छ होला।
ए हो
त्यसमा काँक्रा पनि छ हो, अनि मुला छ, अनि प्याज पनि छ। अनि
काँक्रा र मुला अनि प्याज
हुजिङ छैन, हुजिङ
हजुर।
त्यति रहेछ।
सुजिङ छैन है, हुजिङ के खानु जे भने।
हाल्न
दामी भयो।
नुनहरू लागेछ चट्टै।
अर्जुन दालाई चाख्नु दिनु त अलिकति नुनहरू चाख्नुहुन्छ अर्जुन दाजुले।
नुन
हजुर खै
धेरै नहाल्न
त्यति यो सबै कुरो मिसिएको होला कि यो सबै तपाईँले एकताल चाहिँ कस्तो छ भनिदिनुहोस् न टेस्ट।
कस्तो भएको छ हेर्नु
के कमी छ?
पर्दा मिठो नुन कम छ।
हो।
नुन कम छ?
नुन होइन मन्चरीहरूले कमै खान्छ नुन,
नुन अहिले नघोल्नु त्यसो नि, अहिले नघोल्नु, खाने बेलामा घोल्नु न ल।
हो।
अमिलो हाल्नु पर्दैन।
अहिले भरे नुन र उयो अमिलो चाहिँ अहिले घोल्नु न,
अमिलो चाहिँ पानी आउँछ अरे क्या, त्यही भएर।
झोल आयो भने मजा आउँदैन। अब माम बसेको छैन हो।
खतरा दामी भएछ। पिरो चाहिँ पर्लै भएछ, नुन चाहिँ लागेको छैन रहेछ है अलिक।
नुन चाहिँ एउटै लागेन।
नुन चाहिँ लास्टमा हाल्ने अरे, उयो हुन्छ भनेर अरे, पानी आउँछ भनेर।
ल ल धन्यवाद सर, मिठो भयो।
यस्तो है अचार विचारहरू कति खानुहुन्थ्यो होला है हाम्रो नेपालमा हुनुहुने हाम्रो परिवारहरूले।
हजुर।
अनि त्यही भएर हाम्रो अनि सिक्किमबाट चाहिँ रेस्टुरेन्ट खोल्नुलाई चाहिँ यता आउनुहोस्
विदेशमा नेपालमा हुने त खाना पाइहाल्छ नि, के बोले होला बोले त।
बा आउँछु है नेपालमा खोल्नु भन्नु है
भनेर चाहिँ मैले अनि सबै खाने हाम्रो उता सिक्किमिस खानाहरू चाहिँ पुरै हजुरहरूलाई प्रोभाइड गर्न सकौँ फ्युचरमा, इन फ्युचर।
फ्युचरमा सक्यो
यदि खोलियो भने
अपेक्षा साँचेको छौँ हामीले पनि है।
सोच्नु चाहिँ सोचेको छ कि उहाँहरूले चाहिँ दामी बनाउनुहुन्छ नि त, त्यही भएर चाहिँ त्यस्तो भने हो कि मैले। हजुर ल हामी चाहिँ अब खानाहरू खानु स्टार्ट गऱ्यौँ है। मेरो ज्वाइँले चाहिँ यहाँ पस्किँदै हुनुहुन्छ तोरीको साग र आलु ठिक ठिकै।
हजुर।
अर्जुन दाजु कति खाना?
हजुर। अब को अर्जुन दाले है
हजुर
हजुर ल, अलिक टाँसेकोहरू पनि पऱ्यो हुन्छ है।
नानी बहिनी
हुन्छ हुन्छ, केही हुन्न अलिअलि।
भाउजू दाजु दाल मेरो बुढालाई
त्यो उता त्यो तरकारी अफ गर्नु त ग्यास तपाईँलाई आयो कि आएन खै हेर्नु त ग्यास अफ गर्नुलाई।
ए आइसक्यो, आउँछ कि यो चिकन जीवनै बिर्सिँदैन, बाँच्नु जहिले
मेरो ज्वाइँले यस्तो दामी बनाएको छ चिकन चाहिँ, बाँचुन्जेलसम्म अरे।
आलु चाहिँ नहालिदिने मलाई बेसी, तर आलु खानु
आलु नमिठो भने
केही
नहाल्ने छ
तपाईँलाई
हुन्न हौ, अलिअलि त खानुपर्छ दाजु, के हुन्न
खाने त अन्त नाम पनि गर्छ नि तपाईँ नाम स्कुलको नाम
मलाई यति त
हो।
आमा यति पनि हालेर नि बिचरा।
मेरो मामा यो चाहिँ हामी चाहिँ खाँदैछौँ।
ल हेलो नमस्ते, हाम्रो बिएम फ्यामिली भाइसमा होइन, एकदम भित्र मुटुभरिको माया हजुरहरूलाई
नमस्ते सबैजनालाई, स्वागत छ।
भिज्छु
उडी चुप्प
यो
हामी चाहिँ अब यो
गरिसक्यो राजा। अनि
तिमी यही खानु, मलाई यही खानु,
अन्त है कुरा गर्दा गर्दै के अनि एकदमै मुटुभरिको माया हजुरहरू एकदम कुशल मङ्गल एकदम सन्चै राम्रो हुनुहुन्छ भने एकदम मनदेखिलाई हामीलाई थाहा छ होइन, राम्रो होस्, कहिले टाउको नदुखोस्, केस नझरोस्, हिँड्दा ठेस नलागोस् हजुरहरूलाई।
यही खान्छु।
हाम्रो परिवारलाई एकदमै राम्रो जस्तो सोचेको भन्दा नि हजुरहरूलाई एकदमै धेरै धेरै राम्रो होस् है।
भोक लागिसक्यो।
जिउ अर्जुन दाई तर्फबाट अनि मेरो
ल
काइलाको तर्फबाट
काले कलाटे कालेको तर्फबाट अनि काले तर्फबाट अन्त अलि यता पनि छैन,
ज्वाइँ त हाइट रहेछ नि त पुरै।
ल ल
ठिक भएको छ, ठिक भएको छ। अनि ल अन्त हामी चाहिँ अब आजको बिएम फ्यामिली भाइसमा खाना खाँदैछौँ। हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले यस्तै सँगै खाउँ है, ल अनि सँगै बसेर खाउँ न होइन। त्यो दिन पनि धेरै छिट्टै छिट्टै आओस् कि, सँगै बसेर खानु पनि पर्छ नि त। हजुर आइसक्यो अनि हामी हजुरसँग बसेर खानामा जस्तो जे भए पनि हजुरलाई कति माया गर्छ, हजुरले नि हामीलाई धेरै माया गर्नुभएको छ होइन, तर हजुरहरूले भन्दा पनि हामीले
लु खाँदै खाँदै खाँदै
खानु खानु
माया गरेको छ।
खाँदै गर्नु है।
अनि खाँदै घरमा ल हजुरले खाएको छैन होइन, म चाहिँ खाइदिएँ First bite.
पसिना पसिना भइसक्यो। ल
हुन्छ दाइ,
खानु खानु है।
है
यो चाहिँ हजुर भन्छ।
ल
म पनि बिएम फ्यामिलीमा जोडिएको छु होइन। यहाँनिर मैले पनि खाँदैछु है। यो चाहिँ चिकन हो, आफै बनाएको। टेस्ट कस्तो छ?
दामी बनाउँछ है।
होइन?
साह्रो मिठो भएको छ नि जैनाहरू।
हो।
हजुर,
जहिले बनाउनु भएको यो साग चाहिँ यो के अरे
हजुर।
तर जैनाहरू पनि साह्रो
तोरीको साग।
तोरीको साग होइन?
तोरी साग चाहिँ मेरो बहिनी बनाए फेरि, मन्जरी बहिनी
यो चाहिँ मन्सरीले बनाएको, एकदमै टेस्टी छ, एकदम मिठो छ होइन। तपाईँहरू पनि बनाएर खानुहोस् अनि ट्राई गर्नुहोस्। तर यसमा चाहिँ के के हालेको छ उहाँलाई नै थाहा होला।
भनिदिनु भयो मन्जरी बहिनी।
सादा पाँचफोरन, कालो जिरा पनि निकै लाउनुपर्छ।
ओ
पाँचफोरन, त्यहाँदेखि सुक्खा खोर्सानी पड्कायो, टमाटर लास्टमा लगायो भने हुन्छ, नलगाए पनि हुन्छ, तर लास्टमा लगाउनुपर्छ। लगायो भने त्यसै राम्रो हुन्छ।
साह्रो मिठो भएको राजा।
साह्रो मिठो।
दाइले खोर्सानी टोक्नु भएको यता पो आएको
कस्तो मिठो।
यहाँ आउनु।
जस्तो लाग्यो।
कता
अब त
ल्याउनुहोस् न यता तपाईँ।
म आउँछु।
साग साह्रै मिठो यो।
कति बिग्रेछ।
आमा साह्रै मिठो।
त्यो हिजो ल्याएको साग हो नि त,
काट्यो भने चुक्का मिठो है,
चुप हाल्यो नि।
तेल मिठो भएको है राजा।
चिकन त साह्रो मिठो बनाएर है।
यो त्यस्तो त जीवनमै फर्स्ट टाइम खाएँ मैले।
के हामीले बनाएको यस्तो हुँदैन नि।
चिकन मात्रै पहिला फ्राई गर्नु नि, त्यहाँदेखि चिकन रातो अलिअलि रातो भएपछि प्याज लगाउनुपर्छ।
अँ
त्यहाँदेखि प्याजलाई पनि ब्राउन भइजान्छ है, फ्राई गर्नुपर्छ। त्यहाँदेखि मात्रै मरमसला हाल्नुपर्छ। मजाले पकाउनुपर्छ, पानी निकै लगाएर मरमसलाहरू चाहिँ चलाउनु भएन। सब्जी जति चलायो उति मिठो हुँदैन।
यो चटनीको त आज छुट्टै टेस्ट भएको छ है,
हो र,
के को के को छ है?
होइन? यो चटनीको नि,
के राजा?
यो अचारको नि अझै छुट्टै टेस्ट छ होइन?
कस्तो मिठो भएको मन्छरी मेरो मामै।
अनि चटनी पनि साह्रो मिठो भएको नि, जहिले पनि देखेन।
उसलाई त मैले देखाउने बित्तिकै देखाउनुपर्छ नि त। खासै अर्जुन दाजुको साटो चाहिँ म हुनुपर्ने हो क्या बिचमा है।
म पनि खोर्सानी खाने ट्राई गर्दैछु
पिरो नखाने मान्छे त
तर
पुरा पिरो खान्छ रहेछ।
खानु राम्रो नि, खोर्सानी राम्रो, अरू पनि डल्ले खोर्सानी राम्रो।
भन
अरू खोर्सानी भन्दा चाहिँ डल्ले चाहिँ एकदम बेस्ट।
हजुर
यसले असर गर्दैन कि?
हजुर।
साउने निगुरो ल्याइरहेको छु, अब भोलि खानुपर्छ है। त्यो चाहिँ म पकाउँछु
साउनीको टेस्ट अलग्गै फेरि मन्सरीको हातको हुन्छ भोलि। एकदमै राम्रो बनाउँछ नि त उसले त।
हो र?
हजुर।
साउने यस्तो खानु।
हो, त्यो हामीले पहिला त्यो माथि स्कुल माथि त्यो चुचे ढुङ्गा छ नि काली, चुचे ढुङ्गाभित्र त्यो ओह्रालोभित्र मुनि नै त्यो कालो निङ्ग्रो के कालो हरियो डाँठ भएको सानो सानो तितो हुने निङ्ग्रो कस्तो मनपर्छ मलाई त्यो तितो तर
त्यो चाहिँ कुत्रुको निङ्ग्रो हो, त्यो चाहिँ तिते निङ्ग्रो।
तिते निङ्गुरे रहेछ है फेरि।
त्यस्तो हुन्छ नि।
तिते निङ्गुरे यता चाहिँ पाउँछ कि पाउँदैन, तर हाम्रो सिक्किममा चाहिँ फेरि पाउँछ है त्यो तिते निङ्गुरे चाहिँ फेरि हामी पुरा खान्छौँ त्यो, एकदमै राम्रो हुन्छ। त्यो चाहिँ सुगरमा पनि धेरै काम गर्छ अनि होइन, हजुर मेडिसिनको रूपमा।
मेडिसिनको रूपमा खाइन्छ।
अन्त म्याम
मेरो भदै भदैले फेरि रोटी भोलि अर्डर गरिरहेको छ बिचरा।
हो, बेन्सनले पुरा
भोलि फेरि चमत्कार हुँदैछ यहाँनिर।
मम्मीलाई सिकिराख्नु भनिरहेको थियो मलाई।
मलाई सिक्नु न आमा, तपाईँ सिक्नु न भन्छ बिचरा।
कसले मेन्सन
आएको आमा बेन्सनले, आमा फेरि सिक्ने टाइपको छ नि त।
अरूलाई चाहिँ
तर सिक्छु है दाजु भनिदिनु त।
भन्दिनँ म त,
भने कि भनेन, तर मलाई चाहिँ भेन्सनले भन्यो होइन अघि मेरो भदाइले, अनि उसले चाहिँ मलाई फुपा त्यो बिहानको जस्तो रोटी चाहिँ म भोलि पनि खाने
अलिकति भात हालिदिनु मलाई,
ल म हालिदिन्छु।
भनेर चाहिँ मलाई चाहिँ भन्यो कि।
उसलाई कामै
हामी बनाइदिने नि भोलि नानीको लागि, तर तपाईँहरू नै हाम्रो हातको चाहिँ टेस्ट गर्नुपर्छ है आउने
भने
अलिकति आउँदैन, तर काँटा मिर्च, काँटा मिर्च, काँटा मिर्च
दिन आउने समयमा होइन।
बिचरा ज्वाइँले भन्दै थियो रिकर्ड छ, तर दाजुलाई अलिक माम चाहियो अरे, माम
थोरै थोरै, धेरै।
अनि हेर्छ।
हजुर।
कस्तो मिठो भएको।
जे सब्जी चलाएको उयो लगाइदिन्छु ल।
हजुर हुन्छ।
ल बाबा, अब भयो बिस्तारै त अब हजुर लानु न अर्को।
भयो दाइ, म त भयो। काली माम मान्छे नि माम
साह्रो मिठो भएको,
हुन्छ। अलिकति
बेसरी मिठो भएको। दादाहरू सबै सिद्धाएन।
माम खाने छ नि,
ए भएको है।
यो लगाएर खान्छ त्यसै।
मैले त भयो,
तपाईँ भाउजू तिमी
म त भयो।
म भयो।
मार्गला त छ है।
नै नै
अलिकति कस्तो नै नै खान अलिकति
माग्ला छ
नै म thank you.
हो त होइन
मैले पुगेँ।
मैले चाहिँ साथ दिँदिनँ भनेको छु त।
अन्त अनि
झस्काइरहेको नि के फेरि
अन्त त्यतापट्टि झस्काइराखेको क्या घरिघरि भयो।
झस्काएर
हजुर लानु ज्वाइँ यो अचार
यस मिस कल खानु
भयो भयो, यहाँ छ।
खानु तपाईँ खानु, तपाईँ चाहिँ यहाँ खानु।
भित्र चाहिँ माम थपेन तपाईँ खाएँ मैले।
अलिक खानु ल त यता।
अब खान्छ नि ल त।
काटिहाल्छ ल।
मिठो भएको
साह्रो मिठो बनाएको छ हौ तरकारीहरू त एकदमै।
झन् भोक आउँछ भने सानैदेखि अलिदेखि
हो के भने अरे मन्सारले अरू
म भयो ल।
दुध ल्याएको दाजुले चिया बनाइदियो भनेको एक कुरो सोधेको के साह्रो सोधेको दाजु।
अन्त उनीहरूको चिया खाने बानी हुँदैन नि त।
चिया बेसकन खान्छ नि त उता।
इन्डियामा त यति कप खाइ गर्छ कि मान्छेहरूले।
हाम्रो ढक ढक हुन्छ यो हुन्छ।
हामी चाहिँ चिया खाने बानी छैन नि त फेरि यता
हामी चाहिँ घरमा के गर्छौँ भने चाहिँ नि, बिहान उठ्यो अनि
हजुर।
पानी चिया।
तातो पानी चट्टै पिउँछौँ हामी एक एक मग, आधी आधी केजी चाहिँ हामी पिउँछौँ है, हाफ सेरे मगमा एक एक मग हामी पानी पिउँछौँ। त्यहाँदेखि चाहिँ फेरि चट्टै हामीलाई चिया चाहिहाल्छ दुधको, अनि चिनी लगाएको होइन, चिनी सिनी दुध सुध घोलेको हामीलाई चिया चाहिँ त्यसरी पिउँछौँ हामी चाहिँ।
बानी क्या
अनि त्यहाँदेखि मन्चरीले अस्तिदेखि दुध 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 भन्दै थियो बिचरा हाम्रो अति नै हामी म माया गर्छु हाम्रो यता अर्जुन दाईलाई चाहिँ
अनि मन पऱ्यो अन्त
एकदमै। ओ बहिनी त आम्मामा दुध अझै राखिरहेको छ उपर, कता होला हौ त्यो दुध त।
डेली पऱ्यो क्या। ए हो, भोलि पनि आफै खान्छु भन्नुभएको बिचरा। अब इच्छा
एउटा हेबिट होइन बिहान बिहान हामीलाई।
अब मेरो सेती छ नि, उसले
बानी
हजुर।
आफ्नो
बिचरा उ गर्दा नि दिनमा उसले 5 कप चाहिँ खान्छ।
बानी हौ।
मलाई चाहिँ फेरि चिया चाहिँ नहुँदा पनि हुन्छ, मलाई पानी नै पिउनु पायो भने काफी हो, तर पनि म त्यस्तो हेबिट राख्दिनँ। मलाई अलिक ग्यास हुन्छ कि बेसी नै।
तर ग्यासको टाइममा त्यो चिया चाहिँ
हजुर।
तैँले केही नभने चिया चाहिँ हामीलाई चाहिएन, थाहा छैन।
कम्ती न,
मन्चरीले फेरि चिया अति नै मिठो बनाउँछ नि त, फेरि मिठो बनाउँछ कि, अन्त मलाई पनि फेरि उसले बनाएपछि फेरि पिउँ पिउँ लाग्छ, खाइदिइहाल्छु अलिकति, यति पिइहाल्छु हो कम्ती सट्टै।
कालो चिया चाहिँ दामी बनाउँछ।
हजुर।
कस्तो मिठो भएको है,
पर्लै मिठो यसरी खानुपर्छ
कस्तो मिठो भएको।
राख
खानु
के राजा अरू होला नि त।
छ नि त छ, त्यो उठ्नु
मुस्किल भयो
गाह्रो भयो।
दुलाकी भएपछि माया बढ्छ भने क्या।
हो पुरा खानु।
साह्रै मिठो लाग्यो है मन्जरी,
हुन्छ, thank you दाई।
जाने साह्रो पर्लै रमाइलो लाग्यो।
सक्यो भएर अब तपाईँहरूसँगै एडजस्ट हुने कोसिस एकदम गर्दैछु हो। काठमाडौँ सहरमा
हजुर।
यही तरिकाले मजाले बसेर खाने एकदम सोच छ हो।
अन्त
चिकन है
भयो। अब
धेरै माया नगर नि तपाईँ,
मेरो बुढी हो।
फुर्किन्छ कि उसलाई ठिक्क माया दियो कि तिमी
धेरै माया नदेखाउनु अरे क्या,
फुर्केर फेरि अबि लत फत राखिन्छ कि।
कहाँ पुगेको पनि थाहा हुँदैन।
ल
साह्रो मिठो है जहिले बनाएको
हो
म त ड्रिङ्कसँग पनि खान्छ भनेर बनाएको नि खास कि।
चिकन चाइना साह्रो मिठो।
साह्रै मिठो अचार अघि थोरै हुन्छ कि हुन्छ भन्थ्यो है, कसले भन्थ्यो अरुण दाजुले होइन?
तिमीले धेरै खाँदैन, हामी त त्यस्तो बनाएको होइन।
अघि ड्रिङ्कसँग गरेर होइन।
खान्छ खान्छ खान्छ।
भोलि पनि खाँदा भइहाल्यो त अन्त, बिग्रिने
हामी अन्त बिग्रिने होइन,
अन्त भाइ बिग्रिँदैन यो त, यसलाई त ऱ्याप गरेर राख्ने कि।
होइन।
छुर्पी छुर्पी चाहिँ फेरि उसले कराएर छुर्पी साह्रै बादमा खाँदा हुन्छ, यो राखिदिनु होस् कि होस्।
यसमा चाहिँ एउटा
कस्तो मिठो भएको,
बिचरा माया गरेको नि चाइना है, इनोसेन्ट चाइना दुइटै।
साह्रै मिठो
कहिले ड्रेस यस्तो राम्रो देखेको कि भगवान् कसम जग्गा यो उसको यो ड्रेसमा कस्तो राम्रो देखाएको थियो नि। अन्त यसलाई लैजान यस्तो गरेको है, नौटङ्की गाडी पनि ल्याउनु त ल्याउने, नौटङ्की चाहिँ पुरा देखाउने कि
हो।
भाउजूसँग क्या टिप्यो
एभ्रिथिङ नौटङ्की।
एभ्रिथिङ नहोला के, राम्रो स्वाद छ।
तेल पानी एकै पिना बाहिर पनि त्यस्तो हुन्छ है। उनीहरू एकदम मिलिहाल्छ, म चाहिँ बाहिर हुन्छ, उनीहरू नपरेर ठोडे।
तपाईँ हामी भनेको एउटा परिवार
तर साह्रो रमाइलो लाग्यो आज नि।
होइन।
हुँदैन,
तर गुम्बामा चाहिँ कस्तो हुन्छ भने त्यहाँ फेस्टिभलहरू हुन्छ।
मन छैन त फर्स्ट टाइम।
फेस्टिभलहरू हुँदाखेरि चाहिँ यस्तो डान्सहरू हुन्छ, तर अर्कै खालको है
कुकुर बोकेर सिम्पल यस्तो कहाँ हुन्छ महाराजा डेन्जर।
ए हो,
दार्जिलिङमा हुन्छ
हुँदैन अरे,
अति नै मिठो।
यो त बिहा चाहिँ उयो हुन्छ है, के डान्स हुन्छ?
स्कुलको कार्यक्रम, नेपाली पोसाकहरू देखाउँछ दार्जिलिङमा। अन्त ठिकै छ। My love, my love,
सबैलाई
ए
my friend,
enjoy चाहिँ धेरै गऱ्यौँ है आज।
excuse me, my friend,
डम्मै मजा आयो।
तपाईँहरूलाई खासमा चाहिँ स्पेसल्ली हामी त अब भइरहेको छ, हामी त आफ्नो यहाँनिर तपाईँलाई
हजुर
excuse me, wait,
बहिनी ज्वाइँ चाहिँ अब फर्स्ट टाइम
हजुर
फर्स्ट हो।
उहाँहरू चाहिँ काठमाडौँ आएको होइन।
हजुर
रमाइलो अब टाइम दिनु पाएको छैन ज्वाइँले
my sister husband first time come Kathmandu, why like Kathmandu?
हजुर, तर काइँलीले भयो,
एकदम दामी।
सो नाइस दाइ,
काइँलीले अर्जुन दाईले होइन बिचरा, तर दिनभरि घुमाइरहेको छ, पोइन्टहरू जहाँ राम्रो राम्रो जग्गाहरू लगेर घुमाइरहेको छ।
एकदम रमाइलो गरेको है।
हजुर
जे होस् हेक्टिक सेड्युल छ,
अब दादाको चाहिँ बिचरा त्यति फुर्सद हुँदैन अन्त
कुनै ठाउँमा क्याप्चर गरेको छैन, कुनै ठाउँमा गरेको छैन।
एकदमै सेड्युल, उनीहरूको सेड्युल एकदम हेक्टिक छ अहिले
त्यति छिटो चाहिँ।
हजुर
होइन। जस्तो म
कस्तो लाग्यो मेरो बहिनी तपाईँलाई हामीले घुमाएको?
एकदम
बिहान अब अफिस जानुको लागि
एकदमै।
एकदम राम्रो लाग्यो।
एकदमै बिजी हुन्छु नि त होइन। बिचका बिचजनालाई स्कुल पठाउनु लागि जस्तो बिजी हुन्छ, उनीहरूलाई अब त्यो पठाइसकेपछि उनीहरूलाई घुम्नुको कहाँ जानुपर्ने त्यो एकदम उनीहरू बिजी हुन्छ होइन।
हजुर
भन्नाले त्यो भन्नुको मतलब यो होइन कि त्यो, तर जस बहिनी ज्वाइँको लागि काइँलीले एकदमै लागि परेको छ, ताकि कुनै पनि पोइन्ट्सहरू उनीहरूलाई फिल नहोस् होइन।
अहिले हाँसे किन छेकै भनेको कहिले पनि अब्जाने गरे होइन,
होइन गरिरहेको छ, तर कस्तो भने बहिनी ज्वाइँलाई त्यो मनमा नलागोस् होइन, यहाँ घुम्नु पाएन त्यहाँ घुम्नु पाएन भन्ने त्यो नहोस् भनेर चाहिँ उसले चाहिँ एकदमै दुईजना दाजु बहिनीले मिलेर बहिनी ज्वाइँलाई घुमाइरहेको
अनुहार नपरेको छैन। हामी सबै गर्छ। तपाईँलाई केही छ त्यस्तो मनमा चाहिँ बहिनी?
एकदम खुसी छ हामी।
छ। त्यसमै म एकदमै खुसी छु। जे होस् मिठो मिठो खाना बनाइदिन्छ होइन। बिहान उठेदेखि काली लाग्दा यसलाई थाहा छ नि त, हामी यहाँ पहिलादेखिको अब कसरी बस्थ्यो कसरी खान्थ्यो भन्ने कुरो यसलाई थाहा छ।
यो सबै फेरि है एभ्रिथिङ इटिङ this is cook,
त्यही अनुसारले बिहान उठेदेखि चिया बनाएकोदेखि लिएर सबै होइन, घर स्कुल के अरे कलेज अरे अफिस जाँदाखेरि पनि रोटी सोटी खाजासाजा बनाएर दिने होइन।
excuse me, तपाईँले पनि दिएको त अन्त राम्रो।
यो अन्त त त्यही त भनेको, जस यसले त्यो ल्याउँदाखेरि चाहिँ मलाई पहिलाको अब होइन त्यो यादहरू आयो होइन। ठिकै छ, thank you so much. बहिनी ज्वाइँ आइदिनु भयो, आफ्नो घर सम्झेर आउनुभयो, दाजु भाउजू घर सम्झेर आउनुभयो होइन। मन रहेछ नि त, मनै त हो होइन, चाह्यो भने आउनु सक्ने रहेछ नि त भन्ने कुरो
हजुर
इच्छा थियो।
यहाँबाट प्रमाणित हुन्छ कि होइन।
हजुर
उनीहरू कहिले आउँथेन, कहिले आउँथेन भन्दैन, कहिले आएको थिएन
अन्त फर्स्ट
हजुर
होइन। हामी जान्थ्यौँ, गएको बेलामा भेट हुन्थ्यो, तर उहाँहरू यहाँ आउनु सकेको थिएन।
मन हो।
तर एकै वचनमा यसपालि लु आइज न त, लु आउनुहोस् तपाईँहरू भन्दाखेरि ठ्याक्कै लु आउँछ, हामी आउनु भनिसकेपछि यो त्यो चाहिँ के भने मन हो होइन।
अनि आउनुभयो त आइदिएको पनि धेरै धेरै धन्यवाद है हजुरहरूलाई, धेरै नमस्कार ज्यू है।
हजुर,
त्यही भएर thank you so much तपाईँहरूलाई होइन।
Thank you so much.
खुसी लाग्यो, परिवार भनेको यस्तो हुनुपर्छ होइन, कहिले उता कहिले यता भेटघाट हुनुपर्छ क्या होइन।
हजुर।
तर तपाईँले भन्दा पनि
स्पेसली
एकछिन यहाँ,
बेसी माया काइँली गरेको छ, काइँली गरेको छ है जय बहिनीलाई।
त्यो त गर्नु परिहाल्यो नि।
एकछिन यहाँ ज्वाइँले बोल्दै
Speaking, are you talking you?
specially होइन, Specially म होइन धन्यवाद चाहिँ म होइन मेरो दिदी अनि मेरो दाजुलाई एकदमै म धन्यवाद दिन चाहन्छु होइन।
Yes. अनि अर्जुन दाजु
हामी दुईजना फर्स्ट टाइम हामी काठमाडौँ चाहिँ हामी आएको होइन। यता हाम्रो उहाँ हाम्रो अर्जुन दाई हुनुहुन्छ, उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन, किनभने हामीलाई यस्तो होइन, हामीलाई कहिल्यै नपुगेको जग्गाहरू पनि हामी घुम्यौँ होइन, हामी घुमेर यस्तो इन्जोय गऱ्यौँ होइन।
मैले सम्झाएन अन्त
अब आज स्पेसली होइन म विजय दाजुलाई एकदमै धन्यवाद दिन चाहन्छु, अनि अब दिदीलाई अनि अर्जुन दाईलाई पनि होइन म एकदम सम्बोधन गर्न चाहन्छु उहाँहरूलाई। तर मलाई चाहिँ एकदमै खुसी छु म चाहिँ, किनकि अब काठमाडौँ होइन लाइफमा म चाहिँ फर्स्ट टाइम नै हो भनौँ न। तर यता
तिमी नै म
दुईजना
मन्चरी पनि एकदमै है ऊ एक्साइटेड पनि थियो आजभन्दा अगाडि, अनि मलाई कहिले जाने कहिले त्यो दिन आउने भनेर उसले जहिले पनि मलाई भन्ने गर्थ्यो क्या। तर मैले जाउँ न त्यो दिन चाँडै आउँछ भनेर म भन्ने गर्थ्यो, तर पनि
आयो।
हो है निश्चित
आयो त्यो दिन क्या। एकदमै म खुसी छु आज मैले भेटेँ होइन मेरो जेठू भनौँ न होइन, जेठू अनि दिदी होइन, अन्त यता अर्जुन दाई उहाँहरूकोमा त एकदमै बेसी भ्लगहरू पनि हेरिबस्थेँ क्या अब त्यो टाइमदेखि नै।
अन्त
अनि मलाई एकदम खुसी लाग्थ्यो उहाँहरूको जति पनि उहाँहरूले रिल्सहरू बनाउनुहुन्थ्यो, उहाँहरूको जे जे कुराहरू हुन्थ्यो होइन त्यो टाइमदेखि नै म हेर्ने गर्थेँ। तर आज म आएर होइन यो एकदमै यसरी नै म उहाँहरूसँग बसेर इन्जोय गर्नु पाउँदा, यसरी खानु पाउँदाखेरि म एकदमै खुसी छु होइन।
अनि लाइफ
हुन्छ, thank you so much है।
Thank you बहिनी ज्वाइँलाई आउनुभयो, रमाइलो त छँदैछ, अझै हामी गर्नेछौँ
हे जय बहिनी जय जेठन भेटियो पानी तिर्खा लाया प्यास मेटियो। जय जेठन सबजना भेटियो पानी तिर्खा लाएकै मेटियो। माली गाईलाई बाटेको दामला जय बहिनीलाई छोडेर कहाँ जाउँला। माली गाईलाई बाटेको दामला हाम्रो परिवार छोडेर कहाँ जाउँला भन्दै आजको हाम्रो अब धेरै गन्धन मन्धन के कस्तो छ होइन, हजुरहरूलाई के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला।
होला।
सबैजनालाई हाम्रो देश विदेश नेपाल अधिराज्य 12 राष्ट्र सब हो नि हाम्रो परिवारहरूलाई धेरै धेरै अर्जुन दाईको तर्फबाट जिउ नमस्कार, उडी उडी
अर्जुन दाईको तर
अर्जुन दाई अरे हेर्नु न, अलि अर्जुन दाई मात्रै भन्नु के
चुप्पा, I love you. अनि काइला जाएको तर्फबाट बिएम फ्यामिली
बिएम फ्यामिली भन्नु न, बिएम फ्यामिली भाइको तर्फबाट
बिएम भाइ भन्नु न।
भाइको
भनेपछि सिधै क्या सबैजना हामी आउँछ नि त, अर्जुन दाई अर्जुन दाई अर्जुन दाई।
ए छोडेर फेरि के भयो होला है। ल बिएम फ्यामिली भाइसबाट हजुरलाई धेरै माया। अनि एउटै के भन्नु न, मेरो ज्वाइँले एउटा गीत गाउनु लाउँछु होइन, तर मन परेको अझ गाउनु है, आफै गाउनु न।
ऊ त ज्वाइँलाई पनि गाउनुहुन्छ है, ऊ त ज्वाइँले दामी गाउँछ, गाइदिनु है हजुर एउटा गीत।
ज्वाइँले एउटा लु सानो।
हजुरले गाइसक्यो अनि उहाँले गाइसक्यो अनि मैले
तपाईँ नडिस्टर्ब चाहिँ नगर्ने बिचमा फेरि।
हुन्छ, म छोटो गाउँछु होइन, मलाई अब त्यस्तो गाउनु त आउँदैन होइन, तर पनि म
ल
जस्तै आउँछ त्यस्तै गाइस।
गाउँछु। तर पनि हामी यो दिनलाई चाहिँ हामी कहिले भुल्ने छैनौँ होइन।
छोटो मिठो है।
ओके। नसम्झ भुलिदिनेलाई टाढा भइजानेलाई, नबोलाऊ साथी फेरि फेरि हृदय तोड्नेलाई, नबोल्जाऊ भरेको घाउलाई, सहन धेरै गाह्रो भो।
मऱ्यो म त ढुक्कै भएर रोएर।
Okay, thank you so much.
धन्यवाद, thank you so much.
अनि हजुरले गाइसक्यो थोरै, हजुरले गाइसक्यो आउँछ होला थोरै, गाइदिनु
यसलाई गाउन आउँदैन, यसलाई त नाच्न आउँछ। ल गाइदिनु त, ए गाइदिनु त।
म डिस्को मात्रै हो,
गाइदिनु नि त अन्त त्यस्तो आउँछ।
आउँदैन गीत त मलाई।
ल हजुरले गाइसक्यो नि,
उनी गएको नै मलाई हेर न रोएर हो, अब कहाँ सोह्र बसिहाल्छ।
ओ
अब हजुरले गाइसक्यो फेरि योभन्दा एक गीत एउटा गाइसक्यो नि त अन्त साह्रो मन
आज मन पऱ्यो तपाईँलाई?
कस्तो टाइप लाग्यो अरे
पऱ्यो नि त,
ए घरमा जाने गाउँछ है, तपाईँ
मलाई।
पुरा मन पऱ्यो क्या त।
त छोड्नु मान्दैन नि कि छोडिराख्ने?
यस्तो गीतहरू त पुरा मन पर्थेन हो मलाई, अन्त अब आज त पुरा मन पऱ्यो नि त। ल भन्नु त, ल गाउनु त। अन्त के भयो फेरि हौ, यस्तो हाँस्छ है। अब गाइदिन्छु नि त, गाइदिनु नि त। के भएको हौ यिनीहरूलाई अन्त सबै लट्ठै हामी म त पागल भयो। लु गाइदिउ न हौ, साह्रो मन परेको नि त ज्वाइँले मलाई भन्यो।
अनि मैले गाउँदा त मन पर्दैन त तपाईँलाई त नि।
अनि उहाँले गाएको त अर्कै स्टेप छ नि त अन्त।
हो साँच्ची दामी गाउँछ।
होइन त दामी गएको नि त अन्त। तपाईँलाई त अब यस्तो गर्ने कि यहाँ अब यस्तो यसरी खोलिदिने हो, बेलुका बेलुका चाहिँ अब डाइरेक्ट चाहिँ अनि गगलमा पठाइदिने क्या। तपाईँलाई पुरा थाहा छ नि त, सबै त्यस्तो गर्ने।
गाइदिनु एउटा एउटा
गाइदिनु न, राम्रो हुन्छ
छोटो मिठो।
छोटो मिठो भन्यो भने त किन नि?
अन्त गाइदिनु, लामै गाइदिनु।
अब स्पिकरमा त भोलि गर्नु नि अन्त। साँच्ची दामी गाउँछ उसले।
अन्त त्यही भएर गाउनु लगाएको त अन्त।
लु गाउनु।
दामी गाउँछ।
ऊ दादाको नाममा एउटा गाइदिनु मऱ्यो भोलि। सुत्दैन लागेन।
गाइदिनु तपाईँ पनि सानो सर भाग्यमानी लकी पऱ्यो यो होइन, तपाईँ एकदम राम्रो हुन्छ तपाईँको जिन्दगी लाइफमा।
जीवनभर दुःख र सुख आइरहन्छ, यही हो जीवन, बाँच्नु छ यहाँ। आँखामा आँसु लिएर होइन, हाँसेर आज जीवन चल्दैन यसरी अब, आफैलाई हरदिन मारेर नसम्झ भुलिदिनेलाई टाढा भई जानेलाई
गाउनु न अन्त, तपाईँहरूले आउने मान्छे त सँगै गाइदिनु नि त अन्त।
काइँलीले त
हो कि हुन्छ नि त, गाउन काहीँले अन्त
नबोल्नु साथी फेरि फेरि हृदय तोड्नेलाई, नबोल्छौ भरेको घाउलाई सहन धेरै गाह्रो भो।
गाउनु न जैन अन्त।
Thank you.
दामी छ ल।
यस्तो पो गीत गाउने त अन्त
एकदम दामी।
ताली
मैले गाएको चाहिँ पुरा त्यस्तो भन्छ होइन,
तपाईँ मेरो बुढाले गीत गाएर जुठा ताली बजाउँदै
यस्तो हुन्छ। केही गीत गाउनु भएको छ नि त, त्यहाँबाट चाहिँ भटभटा छैन नि त, अन्त अर्कै गाउनु भएको छ नि त।
कस्तो राम्रो छ।
राख्नु नराखिदिनुहोस् है, फेरि टाइम आइसक्यो।
अनि मात्र नि भटभटाएको छैन नि त, अन्त अर्कै राम्रो गीत गाउनु भएको छ अन्त।
अनि मेरो गीत चाहिँ कस्तो भटभट हुन्छ नि।
तिमीले त अब अर्कै कि अनि त्यस्तो एउटै अब राम्रो तपाईँले यो अब तपाईँले भन्नु नि त, एउटा तपाईँ भन्नु नि त,
ए कति
होइन,
तिमीले
होइन, आज एक्सक्लुसिभ ज्वाइँले होइन, यो त जस्ट
ज्वाइँले नै गाउँछ।
होइन लामो भिडियो भयो नि त।
हाम्रो यो त टेलर मात्रै हो होइन, जस्ट हाम्रो यो कास्टिङ मात्रै हो।
जहिले त हामी गगलमा लाने हो नि त। अब मेरो साथी गगलमा लैदिने हो नि त।
हाम्रो ज्वाइँको यो एक्टिभिटिजहरू, यो गीत गाउने एक्टिभिटिजहरू हाम्रो प्लानमै छ कि, हाम्रो स्केड्युलमै छ, सेड्युलमै छ
तपाईँ त पुरा गगलमा राम्रो हुन्छ नि त। अन्त
भोलि हो।
होइन, त्यो हामी
तपाईँ एउटा गीत गाइहाल्नु त ल पुरा अन्त ज्वाइँलाई मैले कहाँ एउटा गीत अब राम्रो गाउनु त एउटा
पुरा मन पर्छ है उसलाई नि
तपाईँ त हुर्कै हुन्छ नि दाइ।
हजुरको मनमा आएको कि अन्त अन्त भन्नु न
गाउनुलाई।
कुन चाहिँ गीत गाउनु अब?
जुन गीत गाए पनि त तपाईँ मनमा लागेको एकदम राम्रो कि।
जुन भएन
अब त यहाँतिर नेपालको मान्छेहरू त नसक्ने चाहिँ गाइदिनु अनि त्यहाँबाट म पनि गाइदिन्छु हजुरको लागि।
तपाईँले त हे गाउँछ नि त,
हे कहाँ त्यस्तो मात्रै हुन्छ भनेको थियो, तेरो चाहिँ तेरो डिसिप्लिनमा त्यही मात्रै हुन्छ, त्यही मात्रै
त्यही भएर
राम्रो गीत गाइदिने एउटा होइन।
यो कार्टुनलाई सम्झेर गीत गाउनु एउटा, अनि त्यसपछि बिदा मागौँला।
किन मतलब के होइन, मतलब यो ज्वाइँ गीत राख्न पऱ्यो नि त, सबै होइन राम्रो
अबै राम्रो गाएको मेरो ज्वाइँले हो।
दामी गाउनु
गाएको
हुन्छ, एडविन देवानकै गाइदिन्छु है।
ल ल गाइदिनु।
एडविन प्रधानले चाहिँ दामी उयो गाउँदो रहेछ।
हजुर। सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले विफल छ तिम्रा ती
मैले त्यही सम्झिरहेको थिएँ।
मेरो ज्वाइँ त एकदम भाइरल हुन्छ नि अब पुरा त्यस्तो गरिदिनुहोस् है मेरो दर्शकबिन है, मेरो ज्वाइँलाई एकदम
भावनाले छाडी गयो हामीलाई,
किन नगाउनु?
राम्रो गरिदिनुहोस् है।
सम्झना भई बिलायो हावासँगै उडी गयो, याद मात्र रह्यो।
उडी गयो यादमा सम्बोधन
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै।
हे लगाएरै गाउँछ है अब चाहिँ।
ज्वाइँलाई सम्झेर, ज्वाइँलाई सम्झेर गाउँदैनौ दाजुले, तिमीले त खालि खालि हे भन्छ। दाजुले लु हे गर्यो भने त म कान काटेर फालिदिन्छु लु।
हे लगाउँछ दाजुले त।
अन्त ए भन्ने होइन, भनेको छैन।
हे भनेको छैन
मेरो ज्वाइँ नेपालमै बस यस्तो शब्द सुन्दामा सपरस होइन, मेरो ज्वाइँ नेपालमा बस्ने के अब किन भन्नु त,
खै त गीत चाहिँ गाउन गीत।
हे यस्तो हुन्छ कि उहाँको, यस्तो हुन्छ कि
ए हे नै हुन्छ नि त।
नेपाल छोडी यहाँ हुन्छ
दाजु मैले
नेपाल छोडी नजाऊ, नेपाल छोडी नजाऊ नजाऊ ज्वाइँ कतै, काठमाडौँमा बस्दिन म मात्रै, सिमसिम पानी रहेछ बिमानी, नजाऊ ज्वाइँ कतै काठमाडौँमा बस्दिन म मात्रै, सिमसिम पानी रहेछ
सिमसिम पानी रहेछ बेमानी। ए
हेर।
त्यो मेरो पालि है।
जब दिल लगी नहीं दिलदार हमारा गलिया, के भने चाहिँ आइहाल्छ कि।
होइन कि जस्तै हे हुन्छ कि उहाँको चाहिँ
अनि कस्तो राम्रो गीत गाउनु भएको कि, तर यो चाहिँ राम्रो हुन्छ हो। हामी धेरै नराख्यौँ, कति गलाउँ नभनौँ।
हो नि।
bye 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 bye
Bye, I love you.
ल हामी चाहिँ खानासाना खायौँ अब चाहिँ।
bye bye bye
ल गुड नाइट है।
काली गर्न पनि Bye
bye bye. मैं तुझे छोड़ के कहाँ जाऊंगा,
छोड के कहाँ जा।
बाई बाई।
मैं तुझे छोड़ के कहाँ जाऊंगा, मेरे भोले सनम तेरे सर की कसम, जाके जल्दी मैं लौट आऊंगा, मैं तुझे छोड़ के कहाँ
अब क्या दामी गाइदिन्छ है उहाँ मजाले।
जहाँको पनि छ नि त। तपाईँ चाहिँ गजलमा कहाँ मनपर्छ र?
जाऊंगा। ल सबैजनालाई यो हँसी मजाक है रमाइलो
गजलमा।
रमाइलो है।
पलदेखि चाहिँ हामी बिदा लिन चाहन्छौँ।
Bye bye.
by By सबैजनालाई थाउजन्ड लभ।
Bye bye.